भगवान शिवले गर्ने के थियो? भगवान शिवले जे गर्नुहुन्थ्यो मीरा, तपाईँले यहाँ त्यही सिकिराख्नु भएको छ। भगवान शिव कैलाशमा बसेर गर्नुहुन्थ्यो। कैलाश भनेको आज्ञा चक्र हो। तपाईँलाई के लाग्छ कैलाश भनेको चीनमा छ? त्यो त सङ्केत राखिदिएको हो के, त्यति भन्यो भने मान्छेलाई सम्झिन सजिलो हुन्छ भनेर। प्रत्येक व्यक्तिले आफ्नो कैलाश बोकेर हिँड्छ। हेर्नु त शिवपुराणमा भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, देवी तिमीले आफ्नो कैलाशभित्र खोज, बाहिरको कैलाश होइन, कहाँ? आफ्नो कैलाशभित्र खोज। अनि देवी माताले भन्नुहुन्छ, भगवान मैले त मेरो लागि मात्रै भनेको होइन, पृथ्वीका सबै मानिस मेरै सन्तान हुन्, त उनले कसरी खोज्ने? भगवान शिवले भन्नुहुन्छ, म हरेक व्यक्तिभित्रको कैलाशमा बस्दछु। कहाँ बस्छु? कैलाश मानसरोवर जानुहोस्, दण्डवत गर्नुहोस्, प्रणाम गर्नुहोस्, घुमेर आउनुहोस्, आफै ध्यान गर्नुहोस्, तपाईँको आज्ञा चक्र नै कैलाश पर्वत। शास्त्र नपढ्ने, पुस्तक ज्यान गए नपढ्ने युग भएपछि साधना पुरै बिग्रिन्छ, राजनीति पनि बिग्रिन्छ, समाज पनि बिग्रिन्छ। आज त्यही भएको। ठिक छ? यदि हामी अध्ययनशील भयौँ भने यी कुराहरूको अर्थ हामी अत्यन्तै राम्रोसँग बुझ्नेछौँ।